गौसलको गाईले रामचन्द्रको दाइले पापा लियौ जोबानको।
तपाईँलाई पनि जुन यो भिडियोमा देखिन मन लागेको छ कि छैन गीतमा अभिनय गर्न?
गीतमा त अब नाचगान गर्न आउँछ नि, अहिले लाजै हुन्छ।
पहिला पारा असारे गीत गाउनु
पहिला असारे गीत भन्नु न।
आउँदैन आउँदैन, छ्या।
आउँछ आउँछ भन्नु।
जस्तो आउँछ त्यस्तै गाइदिनु ल।
सम्झिनु त एउटा।
हजुरबालाई फकाउँदाखेरिको गीत गाइदिनु।
तिम्रो बाउ यो माया पनि लौ चाहिँदैन भनी राजीनामा राख्थ्यौ सही। ल भयो।
के भएर आमा?
लाज
सधैँ म बिहे गरेर आएको 9-10 वर्ष भइसक्यो। आमा र म त सधैँ यस्तै हो, साथी जस्तै, सासु बुहारी भन्दा नि बेस्ट फ्रेन्ड हामी।
साथी जस्तै है। 15-16 वर्षको उमेरमा माया प्रेमका गीतहरू पनि त गाउनुहुन्थ्यो होला नि?
गाइन्थ्यो।
गाउनुहुन्थ्यो?
हजुर।
अहिले पनि गाइदिनुहोस् न एउटा बेला सम्झेर।
आउँदैन।
एउटा गाइदिनु न,
छ्या।
गाइदिनु न माया,
दुईवटा तिनवटा गाइसकेँ, सकिसक्यो, सिद्धिसक्यो गीतै।
गाइदिनु एउटा। अहिलेको पुस्तालाई नि काम लाग्छ नि त आमा।
फेरि फेरि नि भन्नु पऱ्यो नि त।
होइन, फेरि फेरि त्यही भनिदिनुहोस् कि केही हुन्न।
लाज लाग्यो, लाज
लाज भयो।
लाज भयो।
भयो।
ज्यानको घर गएको सन्मानेर खाएको आत्मा चिउरा पद्मा दही। खोइ आउँदैन स्वरै।
आमा चाहिँ कस्तो हुनुहुन्छ भने नि, कहिलेकाहीँ अब हामी हस्बेन्ड वाइफको सानोतिनो डिस्कस परे बेलामा पनि होइन, मैले अब कसलाई भन्नु, अब सबै कुरा माइततिर गएर भन्ने कुरा नि हुँदैन। अनि कुनै कुनै कुराहरू चाहिँ एकदम चित्त दुखेको कुरा नि आमालाई गएर भन्छु क्या।
अनि अहिलेभरि म यताउति हिँड्दा चाहिँ त्यसले त कति कमाएको होला है पैसा, त्यसले कति होला त्यो टिकटकबाट खिच्दा त भाइरल हो है, त्यो बुढीले पैसा महिनाको लाख लाख खाने हो भनेर गिज्याउँछन् कि मलाई। म त ल्याएको छु लाख लाख भनिदिन्छु। राजेश हमाल पहिला टिभीहरूदेखि चिन्छु उसलाई, अहिले पनि त्यहाँ छ
अनि उहाँलाई भेट्नु मन लागेन?
के हेर।
राजेश हमाल। अनि के अरे हिजो के भन्ने थिएँ त्यहाँ टिभीमा गीत भन्दा होइन हो, भुन्टी धुर्मुस चिन्छु।
धुर्मुस को त?
नमस्कार अनि धेरै धेरै स्वागत छ तिनैजनालाई एकमुष्ट।
नमस्ते।
हजुर धन्यवाद।
नमस्ते नमस्ते नमस्ते,
सुरुमा म आमासित जान्छु है। जुन पछिल्लो समयमा तपाईँहरू जुन परिवार हुनुहुन्छ यति मिलनसार परिवार हुनुहुन्छ र विशेष गरी टिकटकका कुरा गर्ने हो भने जुन पछिल्लो समयमा तपाईँहरूका टिकटकमा अपलोड गरिएका भिडियोहरू धेरै दर्शक श्रोताहरूले मन पराउनु भएको छ। अझै एउटा अचम्मको विषय त यो छ कि जुन आमा चाहिँ यति बुढी अवस्थामा भइसक्दाखेरि पनि धेरैभन्दा धेरै मनोरञ्जनमा विशेष गरी चाहिँ यस्ता टिकटकहरूमा धेरै जसो देखिराख्नुहुन्छ होइन। सुरुमा म जान्छु, धेरैले नाम चिनिराख्नु भएको छ तर पनि एकचोटि हजुरले आफैले नाम भन्नुहोस्।
Thank you. म चित्रकुमारी अधिकारी।
चित्रकुमारी अधिकारी हो।
हजुर हजुर।
अनि चाहिँ काठमाडौँ बस्न थाल्नुमा कति भयो आमा?
भयो यहाँ बस्न थालेँ म 3-4 वर्ष जति भयो म यहाँ बस्ने। पहिला चाहिँ छोरा बुहारी, छोरा नाति नातिनी बुहारी बस्थेँ, बुहारीहरू।
हजुर
म बसेँ चाहिँ 3-4 वर्ष भयो। यताउति बसिरहन्थेँ, 2 वर्ष भयो यतै छु।
है।
हजुर।
अनि विशेष गरी यस्तो बुढेसकालमा तपाईँलाई टिकटक बनाउनु पर्छ भनेर चाहिँ सिकाउने चाहिँ कसले हजुरलाई?
अब छोरा बुहारीले अलिअलि बनाउँथे, आमा बनाऊ खेलाउँ दिन, अब लकडाउनको बेला गाह्रो हो भनेर बनाऊ भने त्यहीँ बनाउनु थाल्दा थाल्दै अनि आफूलाई नि इच्छा लाग्यो अनि बनाउनु थालेँ।
भाइरलै भइगयो।
हजुर।
कति वर्ष हुनुभयो अरे?
कति बिर्सेँ फेरि भन्नु नि।
तपाईँ कति
8 7
90 वर्ष,
वर्ष हुनुभयो भने? 70।
हजुर 70 90।
हजुर, 70 वर्ष।
70 वर्ष?
हजुर
3 बिसे अनि 10 वर्ष होइन त?
हजुर हजुर हजुर।
ठिक छ, सरसँग जान्छु है म चाहिँ। हजुरको शुभ नाम आफै भन्नुहोस् त एकचोटि।
मेरो सुभाष अधिकारी हो।
सुभाष अधिकारी। धेरै चिन्नु भएको छ टिकटकमा, विशेष गरी आमालाई धेरै मनोरञ्जन दिनुहुन्छ, नाति होइन हजुर चाहिँ?
हजुर,
यसरी चाहिँ आमालाई यसरी टिकटकमा जुन होइन जुन यो मनोरञ्जनका भिडियोहरू बनाउन थाल्नु भएको समय चाहिँ कति भयो होला?
हामीले यो टिकटक बनाउन थालेको चाहिँ लगभग 2 वर्षै भयो। पोहोर लकडाउनबाट ठ्याक्कै 2 वर्ष जति भयो।
पोहोरको लकडाउनबाट हो, जानेको थिएन
2 वर्ष जति भयो।
हजुर, 2 वर्ष।
त्यतिखेर चाहिँ जुन यो लकडाउनको समय चाहिँ होइन सदुपयोग गर्नु पर्यो भन्ने हिसाबले गराउनु भएको थियो कि अथवा?
हजुर, अब त्यो बेलामा कस्तो भने भर्खर भर्खर यो कोरोनाको भएको अनि सबैलाई यता यतिजना थपियो यतिजनालाई रोग लाग्यो भन्दाखेरि चाहिँ टेन्सन लिनुहुने क्या आमाले नि, सबैजना परिवारमा टेन्सन हुने, खालि त्यही विषयमा मात्रै सोच्ने भयो कि लकडाउन भयो यस्तो भयो, अब त कहिले सधैँ यस्तै होला भन्ने जस्तो फिल गरेर टेन्सन लिनु भइसकेपछि अनि टिकटकको बनाउने अनि त्यसले इन्टरटेन हुन्छ भनेर त्यही हिसाबले बनाएको। खासमा आमालाई टिकटकमा इन्भल्भ गरेर चाहिँ त्यो कारणले हो। अब त्यो बिस्तार बिस्तार लाइक आउनु थालेपछि राम्रो हुँदै गएपछि अनि आफै बनाउनु चाहना बढ्दै गयो।
है जुन आमासँग होइन टिकटक बनाउँदाखेरि चाहिँ जुन आमाले पनि एकदम धेरै जुन आफैले नै रोचक राख्नुहुन्छ कि होइन, जुन चाहिँ मैले पनि बनाउनु पर्छ होइन, एक दिन भिडियो अपलोड नगर्दाखेरि आज जुन भिडियो अपलोड भएन भनेर चिन्ता गर्ने यताउता के हुन्छ आमाको चाहिँ रियाक्सन?
अहिले त आमाले ल बनाऊ अब भन्नुहुन्छ, खानसान खाइसकेपछि ल बनाऊ न त भिडियो भनेर आफै आउनुहुन्छ। पहिला सुरु सुरुमा चाहिँ आमा भिडियो बनाउनु बनाउनु भनेर फकाइरहनु पर्थ्यो, अहिले त फकाउनु पर्दैन, आफै इन्ट्रेस्ट राख्नुहुन्छ। कति लाइक आयो त्यसमा भनेर सोध्नुहुन्छ एकछिनपछि।
सोध्नु पनि हुन्छ।
हजुर।
ठिक छ आमा, जुन यो टिकटक बनाउँदै गर्दाखेरि सुरु सुरुमा बनाउँदाखेरि होइन मेरा नातिनी बुहारीहरूले के गरेका होलान् भन्ने लाग्थ्यो कि लाग्थेन?
लाग्थ्यो, पहिला पहिला लाग्थ्यो।
के सोच्नुहुन्थ्यो?
म त टिकटकमा म बस्दिनँ भन्दाखेरि लाज हुन्छ, म मेरो मान्छे धेरै हुनुहुन्छ, ज्वाइँ भानिज सम्झी सम्झिन हुनुहुन्छ, मलाई लाज हुन्छ गर्न म नाच्दिनँ गाउँदिनँ भन्दा आ यो राम्रो काम हो आमा केही हुँदैन भन्थ्यो यिनीहरूले। अनि म गाह्रो मान्थेँ, यिनीहरूले फकाइ फुलाइ भनौँ न, त्यसो गरेर लाएँ। अहिले त खुसी छु, अब दिन काट्नु पनि पऱ्यो होइन। अब उनीहरूले राम्रो हुन्छ भन्ने गरिरहेको छु। अहिले त सबैले भाइरल भन्नु थाल्यो, बाटो हिँड्नै नहुने भयो त।
के भन्नुहुन्छ बाटो हिँड्दाखेरि?
सबैले भाइरल आमा हेर्नु पऱ्यो, छततिर गएर सबैले हेर्नुहुन्छ, अनि आफैलाई अप्ठ्यारो लाग्यो नि।
ठिक छ, यतातिर आमाको चाहिँ होइन नातिनी बुहारी हुनुहुन्छ होला, हजुरको शुभ नाम भनिदिनुहोस् त।
नमस्ते, म लक्ष्मी भट्ट अधिकारी।
लक्ष्मी भट्ट अधिकारी। ठिक छ, जुन यो टिकटकको समयमा पछिल्लो समयमा चाहिँ विशेष गरी तपाईँको परिवार एकदम मिलनसार परिवार सँगसँगै आमालाई चाहिँ धेरैभन्दा धेरै चर्चामा लिएर आउनु भएको छ होइन? र चाहिँ विशेष गरी जुन पछिल्लो समयमा यसरी आमा चाहिँ चर्चामा आउँदै गर्दा र अरू अरूका टिकटक हेर्दै गर्दाखेरि चाहिँ यति धेरै बुढी मान्छे होइन, यति धेरै जुन उमेर पुगेका मान्छेहरू धेरै टिकटकको चर्चामा आउनु भएको छैन होइन? र चाहिँ तपाईँले आमाले यसरी चाहिँ मनोरञ्जन लिँदै गर्दा र आमाले यति धेरै जुन टिकटकमा ध्यान दिएर काम गर्दै गर्दा कस्तो लाग्दो रहेछ?
एकदमै रमाइलो लाग्छ। अब पहिला के यो लकडाउनमा अहिले समय पनि त्यस्तै छ, समाचारहरू हेरेर एकदम पिर मानिरहनु हुने, अब सबैजना परिवारसँगै पनि छैनौँ नि त, अब उता के भयो होला उता के भयो होला भनेर पिर मानिरहनु हुने।
हजुर
अब यो मनोरञ्जनमा घुलमिल भएपछि आमा पनि एकदमै फ्रेस हुनुहुन्छ क्या अहिले।
है
अनि फ्रेस नै हुनुहुन्छ, रमाइलो हेर्दा नि अब सबैजनाले कति मिलेको परिवार, साँच्चीकै मिले हो कि टिकटकमा मात्रै हो भनेर सोध्नुहुन्छ होइन। अनि आमाहरूलाई कमेन्ट गर्दा हामी त साँच्चीकै मिल्छौँ भनिदेऊ न भन्नुहुन्छ।
हो नि है,
ठिक छ। अनि चाहिँ जुन आमाले चाहिँ टिकटक बनाउन सुरु सुरुमा चाहिँ हजुरलाई चाहिँ के भन्नुहुन्थ्यो? उहाँलाई त उहाँ सरले त भन्नु, अनि हजुरलाई चाहिँ के भन्नुहुन्थ्यो?
मैले बनाऊँ न आमा भन्दाखेरि हुँदैन हुँदैन नबनाउने। अनि आमाले चाहिँ भन्नुहुन्थ्यो कि फेसबुक ऊहरूमा मोबाइलमा नहाल्ने भए म यस्तो बनाउँछु भन्नुहुन्थ्यो। अनि फेसबुकमा हाल्दिनँ आमा भन्थेँ, अनि टिकटकमा हालेपछि लाइक अलिक धेरै आएपछि हाल्थेँ।
सबैले भन्थे नि, भन्थे यिनीहरू।
अनि त्यो तिमीहरूले हाल्दिनँ भनेर सबै हाल्दैछौ, मलाई ज्वाइँहरूले भन्नुभयो, यता सबैले भन्नुभयो, मलाई लाज भयो म बनाउन भन्नुहुन्थ्यो। अनिखेर आमालाई अलिक मिठो मिठो लाग्ने चिज कुरा ल्याइदिन्छु है, नत्र म ल्याउनु भनेर फकाएर भन्नुहुन्थ्यो।
एकदम फकार गर्नुहुन्थ्यो। ठिक छ आमा, रसुवा है घर चाहिँ, अनि चाहिँ यो काठमाडौँ बसिसकेपछि त यसरी चर्चामा आउँदै गर्दाखेरि चाहिँ होइन, जुन चाहिँ रसुवाबाट काठमाडौँ आउनु भएको समय कति भयो भन्नुभएको थियो अरे नि?
2 वर्ष 4 वर्ष भयो म आउने बाटै बसेको चाहिँ। पहिला पहिला कहिलेकाहीँ आउनु जाने गर्थेँ हजुर।
हजुर चाहिँ 9 वर्ष भयो खास उहाँहरूको निरन्तर बसेको
अनि यी नानी सानो नानी जन्मिएपछि चाहिँ 2 वर्ष पुग्यो, 3 लाइन सानो छोरीले। अनि ती छोरी जन्मिएपछि चाहिँ म यतै छु धेरै जस्तो, कहिलेकाहीँ जान्छु गाउँ। दसैँमा गएँ, अब फागुनमा आएँ, अनि फेरि अब आउँ दसैँ मात्रै होला।
है।
हजुर।
भनेपछि काठमाडौँमा बसेर टिकटक बनाउन रमाइलो कि गाउँमा गएर चाहिँ?
अब जहाँ बस्यो वहीँ रमाइलो सर, उता बस्यो उतै रमाइलो। आफ्नो दिदीबहिनी चिनी जानेका खेतीपाती, यता छोरा बुहारी इठामिठा भनी आइरहनुहुन्छ, घर बाटा छेउमा घर छ, इठामिठा आइरहनुहुन्छ, बोलाइरहनुहुन्छ, चिया पानी पकाएर दिन्छु, खानुहुन्छ बस्नुहुन्छ। अनि गाउँमा नि यहाँ नि छोरा बुहारीले के खाने कसो गर्ने भनेर माया गरेछन्, गाली गर्दैनन्, राम्रो गरेछन्, खानु मन लागेको ल्याइदिन्छन्। आमा बाहिर नजानु भित्रै बस्नु भन्नु त्यही होइन र बाँचुन्जेल गाली गर्दैनन्, माया गर्ने, त्यही हो ठुलो कुरा।
हो त्यही हो, त्यही हो, एकदम ठुलो कुरा त्यही हो आमा। अनि ठिक छ, जुन चाहिँ नढाँटिकन भन्नुहोस् न, तपाईँलाई चाहिँ गाउँ रमाइलो कि यहाँ सहर रमाइलो, जुन यो टिकटक बनाएर कसरी
अहिले साह्रै रमाइलो भनौँ न। अब सबै इठामिठा देख्न पाउने, सुन्न पाउने, यताउति जहाँसुकै देखिने, सन्तो नाति नातिना घुलमिल भएर बस्नु पाख, सबै थोक भएर त्यही भएर नि रमाइलो रमाइलो।
रमाइलो लाग्छ है? सुरु सुरुमा टिकटक बनाउँदाखेरि तपाईँले होइन जुन यो मेरो टिकटक चाहिँ धेरै आफन्तहरूले हेर्नुहुन्न भनेर चाहिँ उहाँहरूले ढाँटेर जुन चाहिँ फेसबुकमा हाल्दिनँ भनेर झुक्याएर बनाउनुहुन्थ्यो।
हजुर हजुर। झुक्याएर म नाति नातिना त्यसो भन्दाखेरि ज्वाइँ भानी सम्झी सम्झिन हुनुहुन्छ, मलाई लाज हुन्छ, म यो टिकटक नबना, मलाई फेसबुकमा नहाल्दै हाले छैन आमा, यहाँ मात्रै हेर्ने हो हामी भन्नु ढाँट्थे यिनीहरूले। हो क्या र भन्नु कहाँ हुनु पछि त ओइ तँ त टिकटकमा नाच ज्ञान त छ नि त उल्का भन्ने सबैले मलाई फेरि अनि गाली गर्थे यिनीहरूलाई आएर। होइन आमा होइन झुट बोले भन्थे, म पत्याइनँ मैले चाहिँ।
अनि
अनि त्यो तपाईँले के भन्नुहुन्थ्यो त उतातिर आएर जुन तपाईँलाई चाहिँ त्यो भन्दाखेरि चाहिँ जुन तपाईँले टिकटकमा?
यिनीहरूलाई कराउँथेँ, होइन होइन त्यसै झुट बोलेका भन्थे यिनीहरूले, म पत्याउँथिनँ। उनीहरूले भने पत्याउनु पऱ्यो नि त, अब नाचे यसरी फलाना दिन नाचे भनेर भन्छन् नि त सुन्नेहरूले हेर्नेहरूले होइन। अनि त्यसो भने यिनीहरूलाई कराउँथेँ, होइन भने त्यहाँबाट बानी पऱ्यो। अहिले त केही जस्तो लाग्दैन। बाहिर हिँड्नु ला छतबाट सबैले बाहिर आमा हेर्न आयो भन्न जम्मै ला लसै राई हिँड्नु थाल्छ, कहीँ जानै हुँदैन।
ठिक छ आमा, जुन पछिल्लो समयमा यसरी जुन यो टिकटकमा आएर यसरी चाहिँ धेरै चर्चा पाउनु भएको छ होइन, धेरैले हजुरलाई चिन्ने मौका पनि पाउनु भएको छ, खुसी त हुनुहुन्छ नि?
खुसी छु। अब म मरेर गएँ नि त्यो फलानी यस्तै थिए, फलाना फलाना नाम गरी बुढी यसरी उसमा आएर बोल्न पाइएको थियो, यति थिइन् मरिन् भन्ने सबैले याद आउने सम्झना त आउँछ नि। मेरो नाति नातिनीले सबै नाउँ दिएछन्, सबै चर्चा भयो। त्यही हो नि ठुलो कुरो, त्यति हो मेरो। अब के छ र होइन।
ठिक छ, एकदमै खुसी लागेको छ हामीलाई पनि, किनभने यति उमेरमा चाहिँ धेरैभन्दा धेरै माया गर्नुभएको छ टिकटकमा, सँगसँगै धेरै दर्शक श्रोताहरूले पनि माया गर्नुभएको छ हजुरको त्यो मेहनत देखेर, जुन यो टिकटकमा चाहिँ तपाईँले गर्न सक्ने अभिनय देखेर। म थोरै सरसँग जान्छु। अब जुन चाहिँ तपाईँको पहिलोपटक टिकटक बनाउनु भएको चाहिँ कुन भिडियो अथवा कस्तो थियो, जुन अहिले सबैभन्दा बढी पहिलोपटक भन्दा पनि सबैभन्दा बढी तपाईँहरूको चाहिँ भ्युवर्स गएको भनौँ अथवा लाइक आएको?
मेरो सबैभन्दा अहिलेसम्मकै सबैभन्दा धेरै भ्युवर्स भएको चाहिँ त्यो बम बोले भन्ने गीतमा थियो एउटा। यहाँबाट यो सोफाबाटै आमाले चाहिँ जिम्नास्टिक गर्न लागेको जस्तो टाइपको थियो कि, यस्तो उफ्रिरहेको जस्तो। त्यसमा चाहिँ 25 मिलियन थियो अस्ति हेर्दाखेरि, अहिले अझै बढी भयो, 25 मिलियन भ्युज गएको त्यसमा चाहिँ सबैभन्दा धेरै त्यसमा।
25 मिलियन गएको।
हजुर,
आमाले चाहिँ जुन उसमा बसेर सोफामा बसेर जिम्नास्टिक हान्नु
सोफाबाट जिम्नास्टिक हान्न लागेको जस्तो गरेर होइन, अनि लास्टमा नाचिन्थ्यो क्या त्यो चाहिँ।
है,
हजुर,
यहाँ बस्ने उभिने अनि त्यहाँ यहाँ हाम फालेको म।
उता जिम्नास्टिक गर्न लागेको जस्तो खालको देखिन्थ्यो होइन, अनि हेरिरहन्छ नि त मान्छेले, लास्टमा हेर्दा चाहिँ अनि नाचिदिनुहुन्छ कि।
नाचे अनि
रहर कतिको लाग्थ्यो आमा त्यस्तो चाहिँ जुन जिम्नास्टिक हान्न यताउता गर्न जुन त्यो टिकटकमा चाहिँ होइन धेरै अलिअलि चाहिँ तपाईँलाई चाहिँ मान्छेहरूले चिन्न थालिसकेपछि?
हजुर, रमाइलो लाग्थ्यो, रमाइलो लाग्थ्यो, आनन्द आउँथ्यो।
ठिक छ, म थोरै यता दिदीसँग जान्छु है। जुन 25 मिलियनसम्म भ्युज गएको रहेछ होइन हजुरहरूको टिकटकमा, त्यो धेरै भ्युज गएको छ, यो चाहिँ के लाग्छ तपाईँलाई चाहिँ जुन आमालाई चाहिँ यति धेरै माया गरेरै होला जस्तो लाग्छ कि अथवा तपाईँहरूको पनि हाम्रो पनि कारणले हो कि जस्तो के लाग्छ हजुरलाई?
होइन, अब हामीले पनि त्यसमा मेहनत चाहिँ गरेकै हो होइन, आमालाई त्यतिसम्म बनाउनलाई अब अनि अब आमाको मेहनतले गर्दा नै हो, हामीले त पछाडि ब्याकबाट भन्ने त हो नि होइन।
गर्नुभएको हो
अब जस्तो एउटा फिल्म बनाउँदा पनि हिरो हिरोइनको भने त्यहाँबाट गर्ने डाइरेक्सन हो, अब बाहिरबाट सिकाउनु पर्ने त धेरै नै हुन्छ नि त उहाँहरूको नि, अब त्यस्तै हाम्रो नि हात हो, तर धेरै मेहनत आमाकै हो, आमाको हो।
डाइरेक्टर हो यो बुढेसकालमा होइन?
अनि अब आमाको उमेरको मान्छेले नि अझ त्यत्तिको जोसका साथ गरेर सबैले मन पराइदिनु भएको त नि।
हो पक्कै पनि। अनि सर यो टिकटकबाट चाहिँ जुन पछिल्लो समयमा धेरै व्यक्तिहरूले चाहिँ कमाइ पनि हुन्छ भन्ने गरेका छन् होइन, तपाईँहरू चाहिँ यो कमाइकै विषयमा होइन कुरा गर्दै गर्दाखेरि चाहिँ होइन जुन यो कुरा गर्नै पऱ्यो, किनभने तपाईँहरूका धेरै फ्यान फलोवर्सहरूले पनि होइन यिनीहरूले पनि कमाएका होलान् भन्ने एउटा लाग्न सक्छ होइन, के छ तपाईँहरूको जुन यो आम्दानी केही छ कि छैन?
हजुर हजुर, छैन, खासमा भन्यो भने हामीले टिकटक यो इन्टरटेनको लागि गरेको होइन स्टार्टिङदेखि नै।
हजुर,
यसबाट आम्दानी हुने हिसाबले हामीले अब त्यो लाइभ बस्ने, गिफ्टको अपेक्षा राख्ने होइन, गिफ्ट दिनुहोस् भन्ने त्यस्तो त्यो हिसाबले हामीले टिकटकलाई युज नै गरेको छैनौँ होइन। हामी जस्ट इन्टरटेनको लागि, रमाइलोको लागि, त्यसको लागि मात्रै अहिलेसम्मलाई त्यसमै सीमित छ, त्योबाट खासै आम्दानी।
तर कमाइ पनि त हुन्छ कारण त्यतातिर लाग्न पनि सकिन्छ नि
हजुर, कमाइ त हुने रहेछ। अब सबैले त्यो भने सुन्दाखेरि होइन, यति कमाइ उति कमाइ भनेर हालिरहेको हुन्छ नि त्यो टिकटकमा, हुन्छ जस्तो लाग्छ। तर अहिलेसम्मलाई त्यता लाग्ने सोच पनि छैन, लागेको छैन अहिलेसम्म, कमाइ छैन।
है।
हजुर।
के छ आमा, नातिनी बुहारीले त टिकटकमै बसेर कमाइ हुन्थ्यो जस्तो लाग्छ कि हजुरलाई? अब
लाग्दैन, हामीले यति दुःख गरेर काम गरेर खेती किसान गर्दा पुगे छैन, अब अर्काले दिएर पुग्ला भन्ने आशा पनि छैन होइन र।
के गर्दै हुन्थ्यो जस्तो लाग्छ? छोरा नातिले चाहिँ जागिर गरेर कमाइ हुन्थ्यो जस्तो लाग्छ कि टिकटकमा बसेर चाहिँ कमाइ हुन्थ्यो जस्तो लाग्छ?
टिकटकमा अलिअलि त कमाइ त्यताउति गर्ने, कमाउनै पर्ने, निर्वाह हुँदैन नि टिकटकको विश्वास मात्रै गरेर होइन। अनि अहिलेभरि म यताउति हिँड्दा चाहिँ त्यसले त कति कमाएको होला है पैसा, त्यसले कति होला त्यो टिकटकबाट खिच्दा त भाइरल हो है, त्यो बुढीले पैसा महिनाको लाख लाख खाने हो भनेर गिज्याउँछन् कि मलाई। अँ म त ल्याएको छु लाख लाख भनिदिन्छु। अनि त्यस्तो लोभ पनि छैन, आए हात थापिन्छ, नआए लोभ छैन होइन त भने।
अनि तपाईँलाई चाहिँ हो
खुसियाले दिएदेखि हात थापेर लिने हो, पैसा बढी कसलाई कहिले हुन्छ र।
हो
अब हामीलाई यो पुगेन, यो ल्याउनु हामीलाई चाहियो भन्ने चाहिँ हिसाबले टिकटक बनाइँदैन।
70 वर्षको उमेरमा यति टाठी हुनुहुन्छ होइन, यसरी चाहिँ जुन उसमा छतमा बसेर, जुन यो उसमा सोफामा बसेर जेमेस्टिङ हान्न थालेको भिडियो पनि 25 मिलियनले हेरिसके होइन। अनि शरीरमा रोग छ कि छैन आमाको?
छैन, प्रेसर छ, अर्को रोग छैन अहिलेसम्म छैन जस्तो लाग्यो। प्रेसर चाहिँ छ, प्रेसरको औषधि हाई छ, प्रेसर औषधि खाइरहन्छु।
खाइराख्नुहुन्छ है।
हजुर हजुर।
अनि चाहिँ अरू तपाईँका छोराहरू चाहिँ कता हुनुहुन्छ त? नातिनीहरूसँग यता बस्नु भएको छ?
छोरा एउटा पोखरातिर छ कान्छो, जेठो यसको बाबा गाउँमै हो। अनि एक दुई भाइ छोरा, तिनवटा छोरी मेरो। अनि यी जम्मै परिवार जम्मा 15-16 जान्छन्, छोरीपट्टिका छोरापट्टिको परिवार जम्मा जम्मा हुन मेरो।
अनि तपाईँलाई छोराहरूले पनि उहाँबाट टिकटक हेर्नुहुन्छ होला हजुरको धेरै, के भन्नुहुन्छ छोराहरूले चाहिँ?
आमा त के, आमा त बुढी हुनुभयो भने भाइरल हुनुभएको छ काठमाडौँ भन्छन् छोरा बुहारीले। हजुर, दिनै अनलाइन छ घरमा, ऊबाट मोबाइलबाट दिनै बिहान बेलुकै कुरा हुन्छ। आमा त भाइरल कसले छुने मेरो आमालाई अब भन्छन्।
भन्छन्, भन्नुहुन्छ है छोराहरूले भन्नुहुन्छ।
हजुर हजुर
ठिक छ आमा। अनि चाहिँ यो जुन यो टिकटकबाट होइन, अनि चाहिँ यस्तै धेरै मिडियाहरूले फलो गरिसकेपछि त जुन धेरै व्यक्तिहरूले म्युजिक भिडियो खेलेको पनि हामीहरू देखिरहेका छौँ।
हजुर।
तपाईँलाई पनि जुन यो भिडियोमा देखिन मन लागेको छ कि छैन गीतमा अभिनय गर्न?
गीतमा त अब नाच गान गर्न आउँछन्, अहिले लाजै हुन्छ, काम नगरी भएन गएपछि होइन,
लाजै लाग्छ है आमा?
लाज लाग्छ।
मेरो भिडियोमा एउटा गीतमा चाहिँ भिडियोमा खेलिदिनु पर्यो आमा, तपाईँले चाहिँ खेल्नै पर्छ भनेर कोही मान्छे आउनुभयो भने गर्नुहुन्छ कि नै?
अब करै लाज यसो खुट्टा घुमाइदिनु पर्ला भयो नि, राम्रो चाहिँ आउँदैन, अलिअलि खुट्टा घुमाउनु पऱ्यो नि होइन।
पर्छ पर्छ, घुमाउनुहुन्छ खुट्टा चाहिँ भन्दा रहर त छ।
हजुर, रहर छैन, करले नि घुमाउँछु।
कति टाठी हुनुहुन्छ, कति जान्नु भएको छ कि बोल्नु आमा?
चित्त त बुझाइदिनु पर्यो नि सबैको, होइन र?
हजुर
सबैको चित्त त बुझाइदिनु पर्ने।
हो आमा। अनि चाहिँ तपाईँलाई नेपालको जुन फिल्महरू पनि हेर्नु भएको छ होला, हिरो हिरोइनहरू धेरै हेर्नु भएको छ होला होइन, प्रायः जसो धेरैलाई चिन्नु पनि हुन्छ हजुरले। सबैभन्दा बढी भेट्न मन लागेको अनि चाहिँ सँगै बसेर टिकटक बनाउनु मन लागेको हिरो चाहिँ कुन?
हिरो खै बिर्सिन्छु नाम, त्यो टिभीमा हेर्ने हो है।
हिरो एउटा भन्नु त चिने।
हिरो एकजनाको नाम भन्नु न।
अहिले भने के अरे मैले बिर्सेँ होइन, राजेश हमाल।
राजेश हमाल। राजेश हमाल चिने?
राजेश हमाल पहिला टिभी हेर्दै चिन्छु उसलाई, अहिले पनि त्यहाँ
अनि उहाँलाई भेट्नु मन लागेन?
राजेश हमाल।
छ राजेश हमाल।
यता हेर,
अनि के अरे हिजो के भन्ने थिएँ त्यहाँ टिभीमा गीत भन्दा होइन हो, भुन्टी धुर्मुस चिन्छु।
भुन्टी धुर्मुस को त?
त्यो गीत भन्दा भनेको थियो नि त त्यो हिजो बेलुका
को त?
कडेल।
कृष्ण होइन, आमाको फेभरेट कृष्ण कणेल।
होइन, कृष्ण कँडेललाई पनि चिन्छु, भेट्न मन लाग्यो कँडेललाई बरु म
कृष्ण कँडेललाई भेट्न मन लाग्छ? इन्द्रेणी जाने हो?
जाने हो।
जाने हो?
आमाले त
लैदिएँ
हामीले चाहिँ अनि जानु
12 बजीसम्म इन्द्रेणी हेरेर बस्नुहुन्छ।
दिनभरि छैन
आजसम्म जानु भएको छैन एकचोटि नि भनेपछि भेट्न पनि मन लागेको छ।
छ,
ठिक छ, तपाईँलाई इन्द्रेणी लिएर हामीले जान्छौँ। जुन अहिले यो वातावरण अलिक सहज भइसकेपछि, यो कोरोना अलि सहज भइसकेपछि हामीले हजुरलाई चाहिँ इन्द्रेणी लिएर जान्छौँ, जानुहुन्छ नि?
जान्छु
अनि गएर ताली मार्ने गीत पनि गाउनुपर्छ।
गाउँछु।
ठिक छ, त्यसो भए आज चाहिँ कृष्ण कँडेलले पनि यो भिडियो हेर्नुहुन्छ होला, आज एउटा गीत गाइदिनुहोस्,
अब पिङ्की
जुनसुकै भए पनि,
जुन भयो नि हुन्छ।
गीत आउँदैन अहिले, अहिले
तपाईँ पहिला पारा असारे गीत सित गाउनु
पहिला असारे गीत भन्नु न।
आउँदैन आउँदैन।
आउँछ आउँछ भन्नु।
छ्या,
जस्तो आउँछ त्यस्तो गाइदिनु ल।
सम्झिनु त एउटा।
हजुरबालाई फकाउँदाखेरिको गीत गाइदिनु।
तिम्रो बाउ
हजुरबालाई फकाउँदाखेरि।
उसो बुढालाई फकाएको खोज्यौ। उनीहरूभरि आजभोलि लभ पर्ने भन्छ के जाति भन्छ, हाम्रो पालामा लभ भन्ने थाहा थिएन के त नि।
अनि तपाईँको पालामा त जुन दोहोरी गाएर अनि जितेर उतैबाट भगाएर लिएर जानु चलन थियो
होइन, हाम्रो त माघी बिहे हो, कसैको पछि पछिबाट हो, पहिला त माघी बिहे हो सबैको।
होइन? अरू कसैको? ठिक छ, एउटा आज गीत गाइदिनु, जसरी भए पनि गाउनुपर्छ आमाले।
आउँदैन गीत कसरी गाउनु त।
असारे भाकाहरू कुनै के आउँछ होला नि त।
आउँछ एउटा त गीत गाइदिनु न आमा। कृष्ण कँडेलजीकामा जाँदाखेरि अनि छिटो बोलाउनु हुन्छ नि त उहाँले यो गीत हेरेपछि। हो।
अचार मासको बारी राम्रो घाँसको सेउला राम्रो गोमानको, गौसलको गाईले रामचन्द्रको दाइले पापैले यौ जोबानको।
किन लजानु भएको? के भयो आमा? अझै गाइदिनु न थोरै।
तपाईँ आउँछ।
अलि गाइदिनु न अरू थप्नु।
जनको घर गएको सम्मानेर खाएको, जनको घर गएको सम्मानेर खाएको, आत्मा चिउरा परमा जय, आत्मा चिउरा परमा जय। यो माया पनि लौ चाहिँदैन भनी राजीनामा राख्थ्यौ सही। ल भयो।
के भएर आमा?
लाज
लाज भयो? किन लजाउनु पर्यो त? हामी पनि त तपाईँका नाति जस्तै हुन्छ, छोरा जस्तै।
कहिले पनि भन्ने छैन नि त।
याद छ आमा कुनै बेलामा चाहिँ सानामा चाहिँ धेरै तपाईँले चाहिँ गीत गाएको होइन, गीत गाउँदै सानामा धेरै गीत गाउनुहुन्थ्यो होला, ती पुराना पुराना पहिला पहिला हजुरले गाउने गीतहरू याद छ?
यस्तै यस्तै गीत गाउँथ्यौँ, दिदीबहिनी जम्मा हुन्थ्यौँ, असारतिर घाँस काट्न जाँदा गाउँथ्यौँ,
अनि तिजमा चाहिँ सबैजना जम्मा भएर नाच्दाखेरि गाउनुहुन्थ्यो कि नै?
नाच्ने थिएन, गाउँथ्यौँ।
गाउनुहुन्थ्यो?
हजुर।
त्यो गीत याद छ हजुरलाई?
छैन, बिर्सियो।
छैन है, बिर्सिनु भयो है।
गाउनुपर्छ भनेर बिर्सिनु।
होइन होइन होइन,
ठिक छ सर, जुन आमाको यो यति राम्रो जुन प्रतिभा भनौँ न एक किसिमले भन्दाखेरि चाहिँ यस्तो जुन यति उमेरका अरू अरू व्यक्तिहरूले त होइन धेरै लजाउने, ए यस्तो भिडियोमा देखिएर के हुन्छ र, यस्तो देखेर केही पनि होइन, हाम्रो पाला त यस्तो केही पनि थिएन भन्ने धेरै सोचहरू भएका होइन यो उमेरका मान्छेहरू हुन्छन् नि होइन। जुन हजुरको हजुरआमा चाहिँ यति धेरै मेहनत गर्नुहुन्छ गाउनका लागि, टिकटक बनाउनका लागि, भिडियोमा देखिनका लागि, के भन्नुहुन्छ हजुरले?
त्यही त, त्यो कस्तो भने पारिवारिक वातावरणले नै त्यसमा असर पार्छ जस्तो लाग्छ मलाई होइन। अलिक बुढाबुढी मान्छेहरूलाई चाहिँ के कस्तो भने जस्तो बच्चा हुन्छ नि, बुढाबुढी मान्छेलाई नि सेम ट्रिट गर्नुपर्छ। अहिलेको मान्छेहरूले कस्तो गर्छन् भने बच्चा बच्ची चाहिँ हल्का रुगाखोकी लाग्यो भने होइन बिरामी, ओहो के भयो हस्पिटल लैजाने के गर्ने भन्ने हुन्छ। बुढा बुढा मान्छेहरूलाई चाहिँ रुगाखोकी लाग्यो भने ए सधैँ यस्तै हो भन्ने जस्तो त्यस्तो खालको व्यवहारहरू गर्नुहुन्छ होइन। त्यही भएर बुढा मान्छेहरू खुल्न पाएको हुँदैनन् नि त, परिवारसँग घुलमिल हुन पाएको हुँदैनन्, रहरहरू हुन्छन्, धेरै रहरहरू हुन्छ, यसरी चिन्ने होस्, यसरी यस्तो होस् भन्ने रहर म्याक्सिममको हुन्छ होइन। त्यो चाहिँ पारिवारिक वातावरण चाहिँ त्यस्तै खालको बनाइदिनुपर्छ जस्तो लाग्छ मलाई होइन। अनि त्यो सँगसँगै अब आफू उहाँले चाहनु भएको कुराहरूलाई आफूले प्रोत्साहन गर्ने, उहाँले गीत भन्नुहुन्छ हामी खुसी हुन्छौँ होइन, भन्नु न भन्छौँ, त्यो कारणले उहाँले त्यसमा इन्ट्रेस्ट जाग्ने हो नि त। गीत भन्यो भने हे बुढी भएर के गरे यस्तो भनेर भनिदियो भने त त्यो डिमोलाइज हुन्छ नि। हो त्यसरी इन्टरटेन गराउन सबैले सपोर्ट गर्यो भने राम्रो हुन्छ जस्तो लाग्छ, खुसी लाग्छ आमाको।
अनि जुन त्यो आत्मबल बढेको कारणले गर्दाखेरि अझ उमेर पनि बढ्छ कि जस्तो लाग्छ कि मलाई।
हजुर, त्यो त अभियसली बढ्छ। तपाईँको मान्छेको सबैभन्दा ठुलो शक्ति भनेकै तपाईँको इनर के भन्छ त्यो ऊ हो के भन्छ त्यसलाई, त्यो
शक्तिबल शक्तिबल।
इम्युनिटी।
इम्युनिटी पावर बढाउने भनेकै तपाईँको आत्मविश्वास सबैभन्दा ठुलो शक्ति हो नि त। ठुलो ठुलो रोगहरू छ नि आत्मविश्वास भयो भने मान्छेले जित्न सक्छ होइन। अनि अभियसली तपाईँको आत्मविश्वास बढी छ भने अलिकति उमेर त बढ्छ नि मान्छेको।
ठिक छ, जुन अहिले अन्तर्वार्तामा पनि आमालाई निकै हँसाउनु भएको छ दिदी होइन, जुन हजुरको उहाँले चाहिँ होइन उसले हजुरआमाले भनौँ किसिमले भन्दाखेरि चाहिँ हँसाउनु भएको छ र टिकटक बनाउँदै गर्दाखेरि पनि धेरै हँसाउनुहुन्छ होला होइन, र चाहिँ यो क्यामेराभन्दा बाहिर पनि आमाले यस्तै सधैँभरि हँसाउनुहुन्छ कि के हो?
सधैँ म बिहे गरेर आएको 9-10 वर्ष भइसक्यो। आमा र म त सधैँ यस्तै हो, साथी जस्तै, सासु बुहारी भन्दा नि बेस्ट फ्रेन्ड हामी।
साथी जस्तै है।
हजुर।
सबैभन्दा बढी आमाले चाहिँ हँसाउने विषय चाहिँ जस्तै चाहिँ उहाँले चाहिँ मनपर्ने विषय चाहिँ कस्ता कस्ता विषयहरू मनपर्छ
आमा खै जतिखेर पनि प्रायः जोक्स नै गर्नुहुन्छ। कस्तो के बाहिरबाट केही कुराले तनाव लिएर आयो भने नि कस्तो गाह्रो भयो भन्यो भने नि खै कता गाह्रो भयो मैले त देखिनँ भन्नुहुन्छ, अनि हाँस उठिहाल्छ होइन।
है?
सानो सानो कुरामा नि जस आमाले हँसाएर थकाइ नै मेटिन्छ।
है,
हजुर।
म गाउँमा सबै काम गर्न जाँदाखेरि पर्म पार्टी हुन्थ्यो, जाँदाखेरि सबैलाई उसले बिली लाएर दिनभरि हँसाइदिन्थेँ कि अहिले नि कुरा गर्छन् गाउँमा।
के भन्दै हँसाउनुहुन्थ्यो त्यो याद छ केही कुराहरू, जस्तै केही गरेको बेलामा
छ के के कुरा याद छ, केले टोक्यो भने यहाँ टोक्यो भने के चिलायो भने चाहिँ केले चिलाउँछ, यहाँ चिलाउने के आएको छ हा गरिदिन्थेँ। अनि त्यसो त्यसो भन्ने, करकर खाने, करकर केले खान्छ, करकर खाने मैले सुन्नु पर्ने नि, करकर गरेर केले गरेर करकर भनिदिन्थेँ, त्यसो त्यसो भनेर हँसाइदिन्थेँ।
कर कर खायो भने मैले त सुनिनँ।
है?
हजुर।
अनि आमालाई चाहिँ कृष्ण कँडेललाई भेट्न मन लागेको छ भनेर भन्नुभयो सबैभन्दा बढी होइन, जुन चाहिँ हिरो हिरोइनीहरूलाई भन्दा पनि अझै बढी भेट्न मन लाग्छ कृष्ण कँडेल।
किन कनेर चाहिँ बाढी पहिरो यस्ता दुख बिमार हुने यताउता सबैलाई उहाँले पैसा दिनुहुन्छ, बाँड्नुहुन्छ, सबैको सेवा गर्नुभएको नि त। त्यही भएर उहाँलाई म धेरै सम्झन्छु, याद आउँछ, अहिले पनि टिभीमा हेरिरहन्छु।
कृष्ण कँडेलसँग पहिलोपटक भेट्नुभयो भने तपाईँले चाहिँ सुरुमा चाहिँ हजुरले चाहिँ के भन्नुहुन्छ कृष्ण सरलाई?
उहाँलाई गएर धन्यवाद भन्छु, धन्यवाद दिन्छु अनि माया गर्छु, त्यही हो। मेरो छोरा जस्तै सोध्छु होइन र,
अनि गीत गाइदिनुहोस् भन्नुभयो भने त गाउनु पऱ्यो नि त फेरि उहाँले
जसो जाने उसो भनिदिन्छु नि एउटा हजुरहरूसित भने, हजुरहरूसँग भने अब उनलाई नि भन्दै भन्दै जाँदाखेरि बानी पर्ला नि त।
है।
हजुर
अनि सानो छँदाखेरि चाहिँ जुन 15-16 वर्षको उमेरमा माया प्रेमका गीतहरू पनि त गाउनुहुन्थ्यो होला नि?
गाइन्थ्यो।
गाउनुहुन्थ्यो?
हजुर।
अहिले पनि गाइदिनुहोस् न एउटा तपाईँलाई सम्झेर।
आउँदैन।
बिर्सिनु भयो।
एउटा गाइदिनु न,
छ्या,
गाइदिनु न माया।
दुईवटा तिनवटा गाइसकेँ, सकिसक्यो, सिद्धिसक्यो गीतै।
गाइदिनु एउटा अहिलेको पुस्तालाई नि काम लाग्छ नि त आमा।
फेरि फेरि नि भन्नु पऱ्यो नि त,
होइन, फेरि फेरि त्यही भनिदिनुहोस् कि केही हुन्न।
राख्नुपर्छ त है। छोरीमा राम्रो कान्छ ससुराको, बहिनी राम्रो जेठानको। ल होइन भन धर्म सम्झिकन बहिनी राम्रो जेठानको। हजुरको भने बन्दोबस्त भयो मेरो यस्तो बिथानको। ल होइन भन धर्म सम्झिकन मेरो भयो बिथानको।
के भयो आमा?
लाज लाग्यो, लाज भयो।
लाज भयो?
ज्यानको घर गएको सन्मानेर खाएको आत्मा चिउरा पद्मा दही। खै आउँदैन स्वरै। मेरो हित कठैभरि नि त आत्मा चिउरा पद्मा दही। यो माया पनि लौ चाहिँदैन भनी राजीनामा राख्थ्यौ सही। ए मेरो हित कठैभरि नि त राजीनामा राख्थ्यौ सही। कति धेरै भने हेर्नु त, हिजो अस्ति आउनु भन्दा आज धेरै भन्ने मैले त। जाँचै गयो क्या
जाँदैन जाँदैन, के को जात जान्छ,
अब एल्बम निकाल्न पर्ने हुनुभयो आमाले।
अनि एउटा गीत रेकर्डिङ गर्न पर्यो आमाको भनेर कोही मान्छे आयो भने रेकर्डिङ गर्नुहुन्छ?
गरिदिन्छु, अब गरिदिन्छु।
गरिदिनुहुन्छ है?
यसै गाइहालेँ है।
अब यसै यसै गाउने उसै गाउने होइन। हजुरले फकाइ फकाइ लगाइहाल्नुभयो भन्न।
ठिक छ सर। आमाले यति रमाइलो गर्नुहुन्छ कि है, हामीलाई थाहा पनि थिएन। जुन उहाँको टिकटकमा हेर्दै गर्दाखेरि त टिकटकमा रमाइलो त गर्नुहुन्छ होइन, तर चाहिँ आमा चाहिँ रियलीमा पनि यति धेरै रमाइलो हुनुहुन्छ होला भनेर चाहिँ हामीले सोचेका थिएनौँ कि जुन अहिले आएर प्रत्यक्ष उहाँसँग चाहिँ कुराकानी गर्दै गर्दा यति धेरै रमाइलो हुनुहुँदो रहेछ होइन। पहिलेदेखि नै यस्तै हो कि जुन अहिले काठमाडौँ आएर टिकटकमा आउनु थाल्यो
यस्तै म यस्तै हो, पहिले गाउँमा नि यस्तै हो सानो।
होइन, पहिलादेखि नै गाउँमा हुँदादेखि नै होइन आमा चाहिँ हाँस्न धेरै हाँस्नु पर्ने, हँसाउनु पर्ने होइन। सबै फ्यामिली हुँदाखेरि जम्मा हुँदाखेरि पनि हामी दसैँतिर यस्तो बेलामा हुन्छ नि, अब कामकै बेलामा होस्, काम गर्दा गर्दै होस्, म त अलिक ठुलै भयो, एसएलसी दिएपछि आएको हो काठमाडौँ होइन। गाउँमा आमाले चाहिँ हँसाउने कि बेला बेलामा हँसाइदिइरहने, जस्तो सबैजना काम गरिरह बेला बेलामा यसो जिस्काइदिएपछि त हाँसोको माहौल बन्छ नि त।
म छोरा
त्यो भएर पहिल्यैदेखि आमाको क्यारेक्टरै त्यस्तो हँसाउने हाँस्ने खालको क्यारेक्टर हो।
है?
हजुर, त्यही भएर टिकटक बनाउनुलाई पनि सजिलो हो कि त्यही अनुसारको टिकटकहरू बनाउनु अनि सजिलो सजिलै छ मलाई।
पहिला मिडियाले भेट्यो भए आमा ठुलो हाँस्य कलाकार हुनुहुन्थ्यो होला।
यसरी बस्दा नि छोरो यता बुहारी यता बस्ने, बिचमा खाली हुन्थ्यो। ए उता छोरो भए छोरालाई भनिदिने।
यस्तो हो तपाईँको अहिलेको जस्तो यस्तो प्लेटफर्महरू टिकटकदेखि युट्युबहरू होइन, फेसबुक दुनियाँथरी प्लेटफर्म छ नि त, त्यस्तो प्लेटफर्म पाएको भए त्यो बेलामा सायद आमा हाँस्य कलाकार हुनुहुन्थ्यो होला, कलाकारै हुनुहुन्थ्यो जे होस्, त्यो खालको क्यारेक्टर हुनुहुन्थ्यो।
हुनुहुन्थ्यो होला है। हो हो हो। जुन म ठिक छ त्यहीसँग जान्छु है। जुन चाहिँ एक हिसाबले भन्दाखेरि चाहिँ आमा चाहिँ होइन 70 वर्ष पुरा भइसक्नु भएको छ र विशेष गरी पुराना मान्छेहरूलाई, बुढाबुढीहरूलाई विशेष गरी कुरा गर्दाखेरि चाहिँ बुहारीहरूबाट मान सम्मान चाहिने यताउता हुन्छ नि, तर तपाईँहरू चाहिँ साथी साथी जस्तो भएर भन्नुभयो। उहाँले चाहिँ कहिले त्यस्तो केही ख्याल गर्नुभएको छैन?
आमाले त आमा ढोगौँ न भन्यो भने नि होइन पर्दैन पर्दैन भनेर हात दिनुहुन्छ। अनि त्यस्तो पुरानो उन
ढोगतिर ठुलो मान्छे को हुन्छ र होइन र भने
अब मैले भन्नुभन्दा नि आमाले भन्नु नै भएन।
भन्नु न अझ केही
अनि अब आमा चाहिँ कस्तो हुनुहुन्छ भने नि कहिलेकाहीँ अब हामी हस्बेन्ड वाइफको सानोतिनो डिस्कस परेको बेलामा पनि होइन, मैले अब कसलाई भन्नु, अब सबै कुरो माइततिर गएर भन्ने कुरा नि हुँदैन। अनि कुनै कुनै कुराहरू चाहिँ एकदम चित्त दुखेको कुरा नि आमालाई गएर भन्छु क्या। अब भनेपछि अब कति मिल्छौँ हामी भन्ने कुरा।
है?
ए आमालाई केही पनि कुरा भन्नलाई मलाई केही अप्ठ्यारै लाग्दैन।
उहाँले भन्नुहुन्छ लाग्दैन है।
हेपेर होला नि।
अब हेपेर होइन,
अब नडाटिकन भन्नुहोस् त, तपाईँलाई चाहिँ छोरा बुहारी पनि हुनुहुन्छ, नातिनी बुहारीहरू पनि हुनुहुन्छ होइन, नडाटिकन भन्नुहोस्, खुसुक्क भन्नुहोस्, उहाँले नसुन्ने धरी होइन, तपाईँलाई चाहिँ कतिको हेप्नुहुन्छ?
हेप्नुहुन्न, हेप्दैनन्। हेपे त पड्काइहाल्छु। टिकटकमा हेर्नु भएको छैन, गालो फुट्ने हानेको छु नि त, ल हान भन्छ नि बजाइदिइहाल्छु,
बरु टिकटक बनाउँदा चाहिँ अलिअलि सर्ट भेटेको छु, नत्र भने चाहिँ
पिटेको छु। ल पिट्नु आमा प्याट्ट भन्छ नि, बजाउँछु म, बेसै कुट्छु नि त।
भनिसकेपछि टिकटकको डाइरेक्सन पनि उहाँ आफै गर्नुहुन्छ क्या?
कुनै कुनैमा चाहिँ यसो गरौँ न भन्नुहुन्छ आमाले नै अहिले त।
भन्नुहुन्छ है। एकदम निकै मिठो कुराकानी भएको छ, दिनभरि बसेर कुराकानी गरौँ जस्तो लागेको छ होइन?
बसौँ
फेरि पनि के अरे आमा?
बसौँ, आज दिनभरि बसौँ।
दिनभरि बसौँ, टिकटक बनाउनु पर्दैन आज?
हजुर बनाउने, हजुरले जस्तै बनाउने, नाच्ने, गीत भन्ने, टिकटक बनाउने होइन, खाजा खाने अनि चिया सिया खाने, अनि जाउँला बसिरहौँ के छ र।
कसरी बनाउनु?
मऱ्यो भने आज छ भोलि हो, कोरोना लाग्यो हेर्नु। मऱ्यो भने दिनलाई थाहा छैन, यो दिन मर्ने के थाहा हुन्छ र।
ठिक छ, निकै खुसी लाग्यो आमालाई देखिसकेपछि होइन सर? तपाईँले उहाँहरू जति पनि नातिनी बुहारी भनौँ अथवा चाहिँ छोरा बुहारीहरू सबै मिलेर चाहिँ यति धेरै माया गर्नुभएको छ, आमालाई यति धेरै माया दिनुभएको छ, खुसी लागेको छ निकै। र चाहिँ विशेष गरी चाहिँ धेरै चर्चामा पनि ल्याउँदै हुनुहुन्छ, चर्चामा आइसक्नु भएको छ, अझै चर्चामा आउनु अझै बाँकी नै छ। उहाँ चाहिँ इन्द्रेणी जानु होला, उहाँ गएर पनि धेरै चर्चा होला होइन, किनभने पछिल्लो समयको नयाँ प्रतिभाहरूको प्लेटफर्म भनेको एउटा इन्द्रेणी पनि हो होइन। इन्द्रेणीबाट पनि धेरै नयाँ प्रतिभाहरू चाहिँ अगाडि जाने बाटो पनि भइरहेको छ होइन। र चाहिँ आमा चाहिँ थोरै उमेर हुँदै गर्दाखेरि पनि होइन, अब चाहिँ यो गरिदिए हुन्थ्यो, आमाले चाहिँ यस्तो गरिदिए हुन्थ्यो भन्ने खालको चाहिँ हजुरलाई के लाग्छ?
अब त्यही हो तपाईँको, अब यो उमेर अलिकति ढल्किसकेपछि मान्छेलाई भनेको अब उमेर छौन्जेल त धेरै स्ट्रगल गर्नुभयो होइन, हाम्रो बुवाहरूदेखि हामीलाई हुर्काउन बेलासम्म धेरै नै स्ट्रगल गर्नुभयो, दुःख गर्नुभयो। अब उहाँको उमेरमा अहिलेको जस्तो त्यो जमानै फरक थियो होइन। अब ढिकी जाँतो तपाईँको वन जङ्गल जाने, गाई बाख्रा भैँसी चराउने होइन, धेरै स्ट्रगल गर्नुभयो नि त। त्यो बेलामा नपाएको खुसीहरू चाहिँ अब यो उमेरमा पाउनु जस्तो लाग्छ। त्यो बेलाको चाहनाहरू होइन, उमेरको चाहनाहरू चाहिँ पुरा गर्न नसकेको धेरै सपनाहरू जुन चाहिँ हाम्रो सपना पुरा गराउँदा गराउँदै कति धेरै सपनाहरू छुट्यो नि त, त्यो सपनाहरू चाहिँ अब यो उमेरमा पुरा होस् जस्तो लाग्छ होइन। अब आमाको सपना के के छ सबै पुरा गर्नुको लागि के के सहयोग गर्नुपर्छ त्यो अब हामी गर्छौँ। त्यही
कति राम्रो छ, सबैको सोच यस्तै भइदियो भने सायद चाहिँ धेरै ती वृद्ध आमा बुवाहरूलाई चाहिँ बुढेसकालमा वृद्ध आश्रममा गएर बस्नु पर्थेन होला, तपाईँहरूको जस्तै यस्तै सोच भइदियो भने। आमा तपाईँले चाहिँ नढाँटिकन भन्नुहोस्, तपाईँका दुईजना चाहिँ नातिनी बुहारी छेउछाउमा बस्नु भएको छ, सुरुमा चाहिँ बुहारीको एउटा नराम्रो बानी भन्नुहोस्,
छैन के यो बुहारी छोरा उति पर्दैन, कोही त दोहोऱ्याउने के
डराउनु पर्दैन क्या आमा?
नडराउनु न भन्नु।
छ र भन्ने हो।
शान्त हुनुहुन्छ
छैन, सानो नि त नि ठुलो छैन छैन, छोरी जस्तै हो बुहारी पनि छोरी जस्तै हो,
होइन, छोरीले पनि त कहिले कहिले केही नराम्रो गरे हुन्छ नि त, त्यो
गर्दैन। छोरीले अहिलेसम्म छोरीले पनि गरेको छैन, बुहारीले पनि अहिले अर्का छोरी भन्नुहुन्न, उसले नराम्रो ठाउँ छोडेको छैन, त्यसो भएर के भन्नु, बढी बोल्नु भने अब भएन।
केही पनि छैन है।
हेर्नु अब भन्ने कुरा चाहिँ ठाउँ केही पनि छैन, नभएको नाति पनि केही छैन, नातिको पनि केही पनि छैन।
त्यसो नातिको भनिदिनुहोस् न एउटा केही नराम्रो बानी। अनि तपाईँलाई गाली नगरेर होइन कि उहाँले चाहिँ केही गलत काम
होइन, यसले गाली गर्नु पाउँछ, पड्काइदिइहाल्छु नि म। मैले हुर्काएको नाति हो, उसको बुढी ऊ हो। बुहारीलाई पिट्न नि हुन्छ, कुट्न नि हुन्छ, छोरालाई चिमट्ने कुट्ने गर्छु हो।
भएर चिमट्नुहुन्छ, कुट्नु पनि हुन्छ, रिसले कुट्नुहुन्छ कि हाँसी हाँसी कुट्नुहुन्छ?
क्या यसलाई म हाँसी हाँसी कुट्छु, अनि उसलाई दुख्छ, अनि आमा किन कुट्यो भन्छ, चुप लाग भन्छु।
ठिक छ, निकै कुरा। हजुर के भन्नु
मैले हुर्का बच्चा नि जम्मै मैले बोकेर लान गाडीमा झुन्डाएर हुर्का बच्चा यिनीहरू
मलाई त होइन आमा।
आमा?
तिम्रो
पहिला पहिला जुन उतातिर बस्दाखेरि रसुवातिर बस्दै गर्दा होइन, 70 वर्ष हुनुभयो होइन, विवाह चाहिँ कति वर्षको उमेरमा भएको थियो हजुरको?
13 वर्षमा।
13 वर्षमा भएको थियो है,
हजुर
त्यति सानैमा विवाह भयो
हजुर, उ बेला सबैको सानोमा गर्थ्यो नि त बिहे चलनै त्यस्तो माघी बिहे हो। अनि उ बेला सानोमै बिहे 7 वर्षमा गर्थ्यो अरे भन्थ्यो, त्यो भएन। पहिला त अझ हामीलाई 13 वर्षमा पाले बाबुआमाले।
है। अनि त्यतिखेर विवाह हुँदै गर्दाखेरि चाहिँ
पढाउनु ओर्नु गर्नु भयो नि त, त्यतिखेर त्यति चालु भएको पनि थिएन पढाउनु स्कुलतिर, पढाएको गएको थिएन, जाने छैन मैले। अनि पढाउनु भएन, बिहे गर्ने हो बेला त फलाना कति वर्ष केटो भैँसी कति पाल्यो त्यो खाने ठाउँ दिने छोरी भन्नुहुन्थ्यो, दिइहाल्ने हो।
अनि भैँसी धेरै पाला थियो र अलि धेरै बारी खेत छ भने दिइहाल्ने।
हजुर हजुर हो।
अहिले चाहिँ तपाईँलाई कस्तो लाग्छ? अहिले त तपाईँको त खेत बारी भैँसी हेरेर त छोरी दिन्न नि त, अहिले त तपाईँको जागिर के छ भन्छन्
जागिर के छ, के काम गर्छ केटाले, कति पढ्यो भन्छ नि होइन र। छोरीले कति पढे, छोराले ज्वाइँले कति पढे, त्यस्तो सोध्छ नि अहिले त। केही पनि बाटो हिँड्ने भयो भने ज्वाइँ बाटो भएपछि घर घर हेर्दैन नि अहिले कसै, हामीले नि हेरेनौँ, अरू समेत पनि कहिले हेर्नुहुन्न।
है। ठिक छ, आमासँग फेरि पनि सुख दुःखका कुराकानीहरू गर्दै गरौँला होइन, किनभने दर्शकहरूलाई थोरै अझै पनि जुन खुल्दुलीको विषय हुन्छ नि त, जुन आमाको अझै बालापनहरू कस्तो थियो होला, आमाले चाहिँ कति दुःख भोग्नु भएको थियो होला होइन, यी यावत कुराहरू फेरि पनि हामी गर्नेछौँ, किनभने आमालाई इन्द्रेणीसम्म पनि पुर्याउनु छ, तबसम्म त फेरि अर्को अन्तर्वार्ता भइहाल्छ होइन। त्यस्तो आमाका ती दुःख सुखका कुराहरू अझै खोतल्दै जानेछौँ र विशेष गरी तपाईँहरूलाई पनि धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु, किनभने जुन तपाईँहरूले सोच लिएर चाहिँ आमालाई चाहिँ जुन विगतमा भएका होइन ती दुःखहरूलाई बिर्साएर अब हामीले चाहिँ यो बुढेसकालमा चाहिँ आमालाई खुसियाली तरिकाले राख्नुपर्छ भन्ने जुन तपाईँहरूको सोच छ, यस्तै सोच भइदियो भने फेरि पनि भन्न चाहन्छु कि जुन बुढेसकालमा चाहिँ वृद्ध बुवा आमाहरूलाई वृद्धाश्रममा गएर बस्नु पर्थेन र तपाईँहरू जस्तै सोच भइदियो भने त्यो कारणले गर्दाखेरि पनि धेरैभन्दा धेरै धन्यवाद भन्न चाहन्छु। र हजुरले चाहिँ अन्तिममा दर्शक श्रोताहरूले के भन्नुहुन्छ, केही छ भन्नका लागि? मैले केही यस्तो भनिदिए हुन्थ्यो, यस्तो भन्न पाए हुन्थ्यो भन्ने?
म चाहिँ सर्वप्रथम तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु, हाम्रो कुरा चाहिँ दर्शकहरू सामु ल्याइदिनु भएकोमा। सबै कुराहरू अब टिकटक मार्फत नै पनि दिन सकेका हुँदैनौँ नि त। अब तपाईँहरू जस्तो मिडियाले चाहिँ हाम्रो आन्तरिक कुराहरू पनि उहाँहरू समक्ष पुर्याइदिनु भएकोमा धन्यवाद तपाईँहरूलाई। अनि अरू चाहिँ के भन्न चाहन्छु भने अझ पनि आमालाई चाहिँ कुन रूपमा हेर्न चाहनुहुन्छ, कस्तो भिडियो चाहिँ त यो परिवारले बनाइदिए हुन्थ्यो भन्ने हेर्न चाहनुहुन्छ, त्यो हामीलाई कमेन्ट मार्फत गर्नुहोला होइन। अनि हामीहरूले बनाएको टिकटकमा कमी कमजोरीलाई औँलाइदिनु होला, मन नपरेको कुराहरूमा सल्लाह सुझाव दिनुहोला। तर फेरि पनि बिन्ती गरेर भन्छु, हामीले गर्दा केही मिस्टेक भएको होला टिकटक बनाउँदा होइन, हामीलाई गाली गर्नुहोस्, तर 70 वर्ष पुगेको आमालाई चाहिँ प्लिज नराम्रो केही पनि नभनिदिनुहोस्।
एकदमै राम्रो
उहाँ पनि तपाईँहरूकै आमा नै हो होइन। आफ्नो आमालाई गाली गर्दा कस्तो हुन्छ भन्ने कुरा चाहिँ एकचोटि सोचेर आफ्नो आमालाई पनि गाली नगर्नुहोस् अनि हाम्रो आमालाई पनि गाली नगरिदिनुहोस्, माया गरिदिनुहोस् भन्न
गर्नु
त्यही भन्नुहुन्छ है।
चाहन्छु।
ल ठिक छ।
गर्नु।
सरले अन्तिममा केही छ दर्शकहरूलाई भन्नुपर्ने अथवा यस्तो कुराहरू भन्न पाए हुन्थ्यो भनेर मनमा भएका कुरा?
हजुरहरूलाई स्पेसल्ली thank you है। त्यसपछि अनि सबै हाम्रो टिकटकमा लाइक गर्नुहुने साथीहरूलाई होइन, फलोवर्सहरूलाई, सबै आमालाई जतिले हेरेर अहिलेसम्म माया गरिदिरहनु भएको सबैलाई एकदम धन्यवाद भन्न चाहन्छु। र आगामी दिनहरूमा अझै राम्रो राम्रो भिडियो ल्याएर हजुरहरूको सामु ल्याउँछु होइन, सपोर्ट गर्दै गर्नुहोला। अनि अर्को कुरा, आफ्नो घरमा भएको तपाईँको हजुरबा हजुरआमा बुवा मम्मीहरूलाई चाहिँ एकदम माया गर्नुहोला होइन। किनभने आज हामी जिन्दगीमा भएको भागदौडमा सबै कुरा बिर्सिएर काम भनेर होइन प्रगतिको लागि दौडिन्छौँ, तर भोलि सबै प्रगति गरिसकेपछि त्यो बेलामा म बाबा मम्मीलाई हजुरबा हजुरआमालाई माया गर्छु, माया देखाउँछु भनेर त्यो बेलामा पाइँदैन, किनभने त्यो बेला धेरै ढिला भइसकेको हुन्छ होइन। जस्तै मेरो हजुरबा म सानो छँदैमा बित्नु भयो, मलाई अहिले हजुरबासँग भइदिए जस्तो एकदम फिल हुन्छ कि। त्यही भएर आफ्नो परिवारलाई पनि टाइम छुट्याउनु होला होइन। सबै समय चाहिँ ए म यस्तो बन्छु यस्तो बन्छु भनेर त्यसको लागि नदौडिनु होला, किनभने सम्पत्ति भनेर त मान्छेले सबैले कमाउँछ, जाँदा लाने त कसैले केही पनि होइन। त्यही भएर परिवारसँग सबै वरिपरको मान्छेसँग खुसी भएर हाँसेर बाँच्नु होला। स्पेसल्ली बुढा मान्छेहरूलाई चाहिँ एकदम माया गरिदिनु होला होइन, साथ सहयोग दिनु होला, त्यही भन्न चाहन्छु।
ठिक छ, एकदमै धेरै खुसी लाग्यो। आमाले केही भन्नुहुन्छ अन्तिममा? तपाईँलाई धेरैले टिकटकमा चाहिँ मन पराउनुहुन्छ, मिठा मिठा कमेन्ट गर्नुहुन्छ र आमाको भिडियो फेरि छिट्टै आइदिए हुन्थ्यो भनेर पर्खेर बस्नुहुन्छ उहाँहरूलाई।
अब सबै रमाइलो लाग्यो, राम्रो लाग्यो। हजुरले सम्झाउनु भयो, बोल्न लाउनु भयो, गीत भन्न लाउनु भने अब चित्त नराम्रो भए माफ दिनु होला मलाई। म बुढी मान्छे, पढे गुने होइन, जाने होइन, माफ दिनु होला। सबैलाई राम्रो होस्, सुख सन्तोष होस्, यहाँभन्दा पनि माथि माथि जाइरहनु पाइयोस् होइन। माथि पुग्नु भए कसै सबैको हाई हाईमै बस्नु पाइयोस्। घर परिवारलाई सुख शान्ति दिनु, बा आमालाई राम्रो गर्नु, सुख शान्ति होस् सबैलाई, त्यही जान्छ भन्न चाहन्छु।
कति राम्रो आशीर्वाद दिनुभयो। हस् हुन्छ ल, फेरि तपाईँहरूसँग बसेर अर्को अन्तर्वार्ता लिने, छिट्टै जमर्को मिल्नेछ र छिट्टै त्यो सौभाग्य मिल्नेछ भन्दै आजलाई चाहिँ छुट्टिन्छौँ है।
धन्यवाद।
हजुर हस्, धन्यवाद।
हस् हस् हस्, धन्यवाद।
हजुर।